Should. In today's class, I'm going to teach you about should in spoken English. अङ्ग्रेजीमा बोल्दा सुडलाई कसरी प्रयोग गर्ने। लास्ट टाइम मैले तपाईँलाई सुडको बारेमा धेरै सिकाएको छु। पहिलो प्रयोग मैले तपाईँलाई के सिकाएको थिएँ भने सल्लाह दिँदा हामीले सुडको प्रयोग गर्छौँ।
एडभाइस।
सल्लाह दिँदा।
एडभाइस, गिभिङ एडभाइस, सल्लाह दिँदा हामीले सुडको प्रयोग गऱ्यौँ। अनि फेरि सल्लाह माग्नु पर्यो होइन, सल्लाह माग्दा पनि हामीले सुडको प्रयोग गऱ्यौँ, दिँदा र माग्दा। र फेरि हामीले अर्को के गर्यौँ, प्रोबाबिलिटी अर एक्सपेक्टेसनको सेन्समा पनि सुडको प्रयोग गर्न सिकाएँ। अहिले हामी बेसिक क्लासमा छौँ, त्यही भएर म तपाईँलाई नेपाली इङ्ग्लिस दुवै मिडियममा सिकाइरहेको छु। Okay, I'm teaching about should. Yeah, you are using should in spoken English. Okay, to express probability or expectation, you can use should. Last time I taught you on this topic. र मैले अर्को पनि सिकाएको थिएँ तपाईँलाई, लाइक कर्तव्य र दायित्व, ड्युटी एन्ड अब्लिगेसनको सेन्समा how to use should to talk about duty and obligation. I taught you on this topic last time. And in today's class, I'm going to teach you this one structure. Look at this structure. सबले स्ट्रक्चर हेर्नुहोस् त, subject plus should have, past participle form आइरहेछ। Subject plus should have plus verb 3, yes, verb 3 plus object. Okay, अब यो स्ट्रक्चर हेरेर त हामीलाई काम छैन, हामी स्ट्रक्चर सिक्न आएको हो र होइन नि, हामी त भाषा सिक्न आएको हो होइन। अब यो कस्तो कस्तो प्रसङ्गमा यो स्ट्रक्चर प्रयोग गर्ने त अङ्ग्रेजीमा बोल्दा भन्दा, तपाईँले केही कुरा पछुतो हुन्छ नि हामीलाई, यस्तो गर्नु पर्थ्यो, त्यस्तो गर्नु पर्थ्यो, गरिन, अहिले मलाई पछुतो छ, यस्तो गर्नु पर्थ्यो, सब्जेक्ट प्लस should have, हेर्नुहोस् त, प्लस भर्ब, भर्बको थर्ड फर्म प्लस अब्जेक्ट, यस्तो गर्नु पर्थ्यो तर मैले गरिनँ, गर्नु चाहिँ पर्थ्यो, गरिनँ, मलाई अहिले पछुतो छ। म तपाईँलाई एउटा मेरो लाइफमा घटेको एउटा घटना भन्छु है त। मेरो एकजना साथी हुनुहुन्थ्यो होइन, उहाँले मलाई के भन्नुहुन्थ्यो, मलाई भेट्न आऊ जमिन, म एकदम बिरामी छु कि म यसो आऊ न मिलाएर भन्नुहुन्थ्यो। मैले आउँछु आउँछु भने है, र म कहिले पनि उहाँलाई भेट्न जान सकिनँ, उहाँको मृत्यु भयो। पछि मलाई थाहा भयो उहाँको मृत्यु भयो, मलाई यस्तो रिग्रेट भयो लाइफमा। अहिले पनि मैले यो टपिक पढाउँदाखेरि मेरो आत्माले उहाँलाई सम्झिन्छ कि यो टपिक पढाउँदा, किनकि यहाँनिर सेन्टेन्स मिल्छ कि वाक्यले जीवन पाउँछ। हेर्नुहोस् कसरी पाउँछ, यहाँ हेर्नुहोस्, मैले उहाँलाई भेट्नु पर्थ्यो, I should have met him, वाक्यलाई जीवन दिनुहोस् है, I should have met him, मैले उहाँलाई भेट्नु पर्थ्यो, भेटिनँ नि त मैले, मलाई पछुतो छ, भेट्नु पर्थ्यो। इक्जाम्पल पनि यस्तो दिनुहोस्, मस्तिष्कमा बसोस् क्या। मैले यो पढाउने बेलामा उहाँलाई जहिले सम्झिन्छु, मेरो साथीलाई म कहिले पनि भुल्न सक्दिनँ। मेरो कति घटनाहरू हुन्छन् मैले वाक्यबाट सम्झिन्छु, किनकि म वाक्यमा उतारिरहेको छु, उनीहरूलाई अमर बनाउँछु कि मैले जहिले पनि। त्यही भएर यो वाक्यलाई जीवन दिनुहोस् भनेको यही हो। तपाईँको भएको कुराहरू भन्नुहोस् न, तपाईँलाई पनि लाग्थ्यो होला नि त, मैले अङ्ग्रेजी भाषा सिक्नु पर्थ्यो, सिकिनँ, अहिले पछुतो छ होइन, अङ्ग्रेजी भाषा सिक्नु पर्थ्यो भन्ने हुन्छ नि त। I should have learned English language. I should have learned English language. अब मैले उसलाई भेट्नु पर्थ्यो तर मैले भेटिनँ। I should have, यहाँ हेर्नुहोस् त, I should have met him. मैले उसलाई भेट्नु पर्थ्यो, मैले उसलाई भेट्नु पर्थ्यो, मैले भेटेर भेटिनँ नि त, मलाई अहिले पछुतो छ नि त नभेटेर है। So try to understand my point, my students. In today's class, you are going to study about should have plus verb को third form. Actually, यो फर्मेसन युज गरेर तपाईँले रिग्रेट, पश्चाताप हुन्छ नि केही कुरा, यस्तो गर्नु पर्थ्यो, त्यस्तो गर्नु पर्थ्यो, तर मैले गरिनँ क्या। आकृति, could I talk to you? तपाईँलाई पहिले जमिन सरसँग पढ्नु पर्थ्यो जस्तो हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि, पहिले आएर जमिन सरलाई पहिले भेट्नु पर्थ्यो जस्तो हुन्छ नि। हो, त्यो पछुतो भयो नि त होइन, रिग्रेट भयो नि।
एकदम।
I should have met Jamin sir before, yeah, I should have done this work, मैले त्यो काम गर्नु पर्थ्यो। But I am not going to ask you, मैले तपाईँलाई चाहिँ सोध्दिनँ नि फेरि। Ramnath sir, I am coming to you. Okay Ramnath sir, okay, मैले त्यो काम गर्नु पर्थ्यो।
हजुर। हजुर sir. I should have done this work.
I should have done that work. Good. मैले समयमा पैसा कमाउनु पर्थ्यो।
I should have
I should, yes, sir.
money on time.
I should have earned money on time. It's very good. I should have. Kushum? Yeah? Kushum, could I talk to you? Kushum, I'm calling you. Please be active in class. When I call you, you should talk to me. हेर्नुहोस् है, मिस्टेक भएर केही नै हुँदैन विद्यार्थीहरू। तपाईँलाई थाहा छ, भन्नु तपाईँलाई, मैले 16 वर्षको उमेरमा भाषा सिक्दा नि म बोलेको सुनेर सबैजना हाँस्ने गर्थे क्या। कतिपय साथीहरूले त पछाडिबाट मलाई कति जान्ने भएको, नजानी नजानी बोल्नुपर्ने भन्थे। तर मलाई के थाहा थियो भने बोल भइरे बोल, बोलेरै सिक्ने हो भन्ने मलाई थाहा थियो क्या। म बोलेको बोलेको गर्थेँ, उनीहरू हाँसेको हाँसै गर्थे। थाहा छ तपाईँलाई, आज म बोलेको सुन्नको लागि विद्यार्थी सिट पाउँदैन। तपाईँहरू सबै सुन्न आएको होइन र? म अहिले मेरो घरमा कुर्सीमा बसेर तपाईँ जस्ता 1500 1600 विद्यार्थीलाई मजाले सोफामा बसेर पढाउँछु, होइन? त्यही मान्छे हो म जो बोल्दाखेरि मिस्टेक हुन्थ्यो, त्यही मान्छे हो जसले बोल्दाखेरि मिस्टेक गर्थ्यो, अरू हाँस्थे। त्यही भएर मिस्टेकसँग नभाग्नुहोस् क्या। मिस्टेक गर्नु भनेकै 90% सफल हुनु हो। 10% त म मिलाउँछु नि यताउता, तपाईँ 90% त सक्सेस हुनुहोस् न। Please don't worry about mistakes. When you make mistakes, you learn. If you make mistakes, you learn. सबसे बडा रोग क्या कहेगा लोग। अरूले के भन्छ भनेर नसोध्नुहोस्। अरूले के भन्छ भनेर सोध्नुभयो भने तपाईँको प्रगति हुँदैन। मलाई मेरो साथीहरूले भन्थे कि पहिला पहिला, यत्रो मास्टर डिग्री गरेको छ इङ्ग्लिसमा, यस्तो राम्रो प्रगति गरेको मान्छे, यस्तो राम्रो आइल्समा 8 ल्याएको मान्छे टिकटकमा पढाएर बसिरहेछ भन्थे पहिला पहिला। आजकल मलाई के भन्छन् थाहा छ? मलाई पनि एउटा क्लास देऊ न, म नि पढाउँछु भन्छ। हेर्नुहोस्, साम्राज्य आफै क्रिएट गर्ने हो। सफलता त्यसै आउँदैन विद्यार्थीहरू, सफलता त खोज्नुपर्छ, आफूले सङ्घर्षले ल्याउने हो। Okay, I want you to speak over here. Okay Dinesh, could I ask you some sentences? I want you to speak. I just want you to translate into English. Dinesh?
Yes, sir.
Okay Dinesh, मैले त्यो मोबाइल किन्नु पर्थ्यो तर मैले किनिनँ। मैले त्यो मोबाइल किन्नु पर्थ्यो।
I should have to buy mobile.
I should have bought that mobile phone. Yes, किन्नु पर्थ्यो। I should have bought that mobile phone. It's okay. यस्तो गर्नु पर्थ्यो, त्यस्तो गर्नु पर्थ्यो, यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, गरिनँ मैले, मलाई अहिले पछुतो छ। विद्यार्थीहरू, मैले अघि इक्जाम्पल दिएँ नि, मैले उहाँलाई भेट्नु पर्थ्यो, हेर्नुहोस् त मैले भेटिनँ, मलाई अहिले पश्चाताप छ। हो, अब यही सेन्टेन्सले तपाईँले बुझ्नुहोस् क्रियाकलापहरू, वाक्यलाई जीवन दिनुहोस्। यस्तो गर्नु पर्थ्यो, कसैलाई माया गर्नुहुन्थ्यो होला, बुझ्नु भएन, अहिले बिछोड भयो, कहीँ बेला बेला सम्झना पनि आउँछ होला, मैले उनलाई बुझ्नु पर्थ्यो। I should have understood her. मैले उनको भावना बुझ्नु पर्थ्यो। I should have understood her feeling. साथीसँग झगडा गर्नुभयो, अहिले पछुतो हुन्छ, बेकारमा झगडा गरेँ, होइन, झगडा गर्नु हुँदैन थियो। I should not have fought with him, होइन, लड्नु हुँदैन थियो। यसरी हामीले यस्तो गर्नु हुँदैन थियो, मैले यस्तो गर्नु पर्थ्यो, मैले गरिनँ, त्यो सेन्समा हामी प्रयोग गर्छौँ। अब यहाँनिर अझ प्रसङ्गलाई क्लियर गर्छु है त, स्लाइडमा हेर्नुहोस् त। पश्चाताप क्या, रिग्रेट क्या, केही कुरा पछुतो छ नि, यस्तो गर्नु पर्थ्यो, मैले गरिनँ, होइन, गरिनँ नि त मैले, अथवा गर्नु हुँदैन थियो भन्ने प्रसङ्ग नि आउँछ। जस्तै तपाईँले केही काम, एउटा मोबाइल फोन किन्नुभयो र तपाईँ ठगिनुभयो, अब घर आएपछि थाहा भयो ठगिएँ, अब तपाईँलाई पछुतो हुन्छ नि, मैले यो मोबाइल किन्नु हुँदैन थियो, बेकारमा किनेछु, के भन्ने नेगेटिभमा? ल भन्नुहोस् त।
I should not have bought this mobile.
I should not have bought this mobile phone. Okay, मैले यो मोबाइल फोन किन्नु हुँदैन थियो, बेकारमा किनेछु, होइन? Regret. I try to understand my point. You are studying about should. I'm teaching you should in fourth use. चौथो प्रयोगमा सिकाउँदैछु सुडको, जहाँनिर तपाईँले के गर्दै हुनुहुन्छ, you are expressing regret. यस्तो गर्नु हुँदैन थियो, यस्तो गर्नु पर्थ्यो, है, गर्नु हुँदैन थियो, मैले उसलाई सहयोग गर्नु पर्थ्यो। ल भन्नुहोस् त पोजिटिभमा, मैले उसलाई
I should have helped him.
I should have help
Help you.
I Him.
I should have helped him. Okay,
helping.
ऊ यहाँ आउनु पर्थ्यो, आएन नि त।
He should have
Should
He
came here.
have come here.
yeah.
You should have come here. You should have come here. मैले समयमै अङ्ग्रेजी भाषा सिक्नु पर्थ्यो, सिकिनँ, अहिले पछुतो छ, है, के भन्ने?
I should have learned English language in time.
Should have language time.
I should have learning English.
Yeah, I should have
Learn English language.
Yeah, I should have learned English language on time.
Learning.
समयमा नै मैले अङ्ग्रेजी भाषा सिक्नु पर्थ्यो, तर मैले सिकिनँ नि त, होइन, समयमा सिक्नु पर्थ्यो।
Time.
I should have learned English language on time. यसरी हामीले केही गर्नु पर्थ्यो तर मैले गरिनँ, अहिले मलाई पछुतो छ क्या, होइन, गर्नु पर्थ्यो। प्रश्न छ नि विद्यार्थीहरू, मस्तिष्कमा छिर्यो कि छिरेन बाँकी?
Sir.
Yes, sir.
Sir.
एकदम।
हेर्नुहोस् है, तपाईँ मसँग पढ्दै हुनुहुन्छ, नभुल्नु होला। मेरो बिहान 4 बजेदेखि 12 बजेसम्म मैले जानेकै यति हो। बाटोमा तपाईँ भेटिनु भयो भने त्यही पनि म पढाइरहेको देख्नुहुन्छ कतै उभिरहेको बेला नि, किनकि मेरो कामै यही हो क्या। I want you to understand clearly. I try to understand what I'm teaching you. My dear students, in today's class, I'm teaching about should in spoken English. होइन, हामीले बोल्ने अङ्ग्रेजीमा सुडलाई हामी कसरी प्रयोग गर्ने, यो हाम्रो बेसिक क्लास हो नि त फेरि, त्यही भएर म नेपाली इङ्ग्लिस दुवै मिडियम प्रयोग गर्दैछु। यस्तो गर्नु हुँदैन थियो भन्नु पऱ्यो, नेगेटिभ सेन्समा आउँछ। यस्तो गर्नु हुँदैन थियो, मैले यस्तो गर्नु हुँदैन थियो, होइन, त्यहाँ जानु हुँदैन थियो, त्यो काम गर्नु हुँदैन थियो, यस्तो गर्नु हुँदैन थियो, त्यस्तो गर्नु हुँदैन थियो, बेकारमा गरेँ। It's okay. Okay, is it clear? ल हेर्नुहोस् त, हामीले सुडको बारेमा क्लियरली पढ्यौँ। यति कुरा चाहिँ जान्नुपर्छ है सुडमा। म फेरि एकपटक रिभिजन गर्छु अनि नेक्स्ट टपिक सुरु गर्छु। मैले हिजो तपाईँलाई के सिकाएको थिएँ? अङ्ग्रेजीमा बोल्दा सल्लाह दिनु पर्यो कसैलाई हामीले एकदम पोलाइट वेमा, तिमीले यस्तो गर न राम्रो हुन्छ, यसो गर, यस्तो गर्नुपर्छ, गर। अब डक्टरले हामीलाई दिनुहुन्छ, तिमीले औषधि लिनुपर्छ, you should take your medicine on time, तिमीले पानी पिउनुपर्छ, you should drink water. तपाईँले सल्लाह दिनुहुन्छ, जे पनि हुनसक्छ क्या त्यो कुरा। सल्लाह दिँदा हामी सुडको प्रयोग गऱ्यौँ। सुन्नुहोस् है, म रिभिजन गर्दैछु। सल्लाह दिने विषयमा मैले तपाईँलाई धेरै प्र्याक्टिस गराएको थिएँ वाक्यहरू दिएर। You can simply look at some sentences I have displayed on the screen. Last time I taught you on this topic, होइन, योमा मैले लास्ट टाइम तपाईँलाई सिकाएको थिएँ कि सुडलाई हामी कसरी भाषामा प्रयोग गर्ने भनेर। सल्लाह माग्ने कुरा आयो, ठिक छ, it's okay, should I do this work? तर हामी अलिक कमै बोल्छौँ यस्तो वाक्यहरू। र प्रोभाबिलिटी अर एक्सपेक्टेसनको कुरा आयो, होइन, हामीले भाषामा के अब हुनुपर्छ, त्यहाँ हुनुपर्छ, he should be there, ऊ त्यहाँ गइरहेको हुनुपर्छ, he should be going there, ऊ व्यस्त हुनुपर्छ, he should be busy. हाम्रो एक्सपेक्टेसनको कुरा भइरहेको छ कि we are expecting something to happen. Last time I taught you on this topic. And didn't I teach you? I taught you this topic last time. I taught you that you can use should for probability or expectation. तपाईँले बोल्दाखेरि यस्तो हुनुपर्छ, यस्तो भइरहेको हुनुपर्छ, त्यस्तो भइरहेको हुनुपर्छ, त्यो किसिमको प्रसङ्गमा तपाईँले प्रयोग गर्नुहुन्छ। र तपाईँले कर्तव्य र दायित्वको प्रसङ्ग आयो, होइन, कर्तव्य र दायित्वको प्रसङ्गमा आफ्नो रेस्पोन्सिबिलिटीको कुरा आयो र हामीले अरूलाई पनि त भन्न सक्छौँ नि त फेरि। ओके, हामीले अरूलाई पनि त भन्न सक्छौँ नि, होइन, तिमीले यस्तो गर्नुपर्छ, अलिकति पोलाइट वेमा हामी भन्छौँ नि अरूलाई, यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, it's okay. र हामीले लास्टमा के गर्यौँ? रिग्रेटको प्रसङ्गमा ल्यायौँ। यति कुरा सुडको बारेमा पढाइ भयो। अब म तपाईँहरूलाई एउटा यस्तो टपिक सिकाउँछु जुन सुडसँग सम्बन्धित छ क्या, तर सुड भन्दा नि स्ट्रङ हुन्छ क्या अलिक। यो चाहिँ अलि पोलाइट वेमा हामीले कसैलाई सल्लाह दियौँ, होइन, पोलाइटली हामीले कसैलाई सल्लाह दियौँ, होइन, तर तपाईँले अलिक कडा तरिकाले कडा सुझाव दिनु पर्यो कसैलाई भाषामा बोल्दा। जस्तै मैले भन्छु यसो गर्दा उत्तम हुन्छ, गर है, गरेन भने समस्या हुन्छ है भनेर हामी कसैलाई सल्लाह, had better plus verb one. It's our next topic. तपाईँले भाषामा बोल्दा कसैलाई तिमीले यस्तो गर्दा उत्तम हुन्छ, उचित हुन्छ, यो गर, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ भनेर सरसल्लाह दिनुहुन्छ नि। हो, हामीले अलिक सिरियस टोनमा क्या, try to understand my point, अलिक कडा किसिमले क्या। जस्तै मैले शिव सरलाई भने, शिव ब्रदर तपाईँले अङ्ग्रेजी सिक्नुहोस् है, विदेश जाने भन्दै हुनुहुन्छ, समयमै अङ्ग्रेजी सिक्दा राम्रो हुन्छ, तपाईँले समयमा अङ्ग्रेजी सिक्दा राम्रो हुन्छ, you had better learn English on time. अलिक कडा तरिकाले के सिकेन भने के हुन्छ, भोलि पर्सि विदेश गयो भने जिन्दगी त बेहाल छ त, इङ्ग्लिस आएन भने। हाम्रो निधारमै लेखेको छ त दुःखको एउटा दुःखको लाइन विदेश भनेर। अब आउला नि सुखको दिन पनि, होइन, आशा गरौँ न, अहिले त परिवर्तन आइरहेछ, होइन। ओके, अब तपाईँले कसैलाई अलिक कडा तरिकाले सुझाव दिनु पर्यो, यस्तो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर, होइन, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर। I try to understand my point है, एकदम इम्पोर्टेन्ट छ। You had better plus verb one. Had आयो भन्दैमा पास्ट नभन्नुहोस् नि फेरि। तपाईँले पहिला पास्ट पढ्नु भएको थियो नि त, फेरि यहाँ ह्याड आयो भन्दैमा पास्ट नभन्नुहोस्। यो तपाईँले सल्लाह दिएको कडा सुझाव कसैलाई भाषामा। I try to understand my point, my students. You are using had better plus verb one. We use it to give strong advice or warning.
Yes, when you are talking to your friends, if you are giving strong advice or warning, you can use had better plus verb one. This one structure is very popular in our spoken English. When you are giving strong advice, होइन, अलि स्ट्रङ वेली तपाईँले कसैलाई तिमीले यस्तो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर। ओके, मैले एउटा नेपाली वाक्य बोल्छु, तपाईँहरू सबै हल्ला गर्ने है। ओके, हल्ला गर्ने है। अब हल्ला गर्ने बेला आयो नि फेरि टक्क सबैजना हल्ला गर्ने हो, मस्त। तपाईँ जति हल्ला गर्ने मैले बुझ्छु तपाईँ परेको। ओके, तिमी त्यहाँ जाँदा राम्रो हुन्छ।
You had
You had better to go there.
You had
Go there.
Better.
Go there.
You had better go there. तिमी त्यहाँ जाँदा उत्तम हुन्छ, राम्रो हुन्छ, उचित हुन्छ, जाऊ। होइन, गएन भने समस्या हुनसक्छ, जाऊ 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 भनेको कि कसैलाई अलिकति बढी अलिक फोकस गरेर स्ट्रङली तपाईँले सल्लाह दिएको होइन। तिमीले समयमा अङ्ग्रेजी भाषा सिक्दा उत्तम हुन्छ है, राम्रो हुन्छ, उचित हुन्छ, सिक। कसरी भन्ने?
You learn English language.
You had better
You had learn English language.
On
Good.
Learn English language.
Good. You had
Learn English
Learning
Yeah.
On time.
Language.
Good. English language.
Language.
Learning English language.
है, अङ्ग्रेजी भाषा सिक्दा उत्तम हुन्छ है। हेर है, विदेश जान्छु भन्दैछौ, समयमै सिक नि। विदेश गएपछि इङ्ग्लिस आएन भने त फेरि कस्तो दुःख हुन्छ नि, समस्या हो। केही भएन भने केही समस्या भन्ने सेन्समा हामीले कसैलाई अलिकति स्ट्रङली तपाईँले यसो गर्दा राम्रो हुन्छ, नेपालीमा बोल्छौँ नि हामी सिरियस टोनमा है, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर। यो गर्दा राम्रो हुन्छ, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर भनेर अलिकति सिरियस वेमा अथवा हामीले अलिकति बढी फोकस राखेर होइन। सुड भनेको जनरल भयो, ह्याड बेटर भनेको स्ट्रङ एडभाइस, वार्निङ र सजेसनमा हामी प्रयोग गर्न सक्छौँ। यसो गर्दा राम्रो हुन्छ। जस्तै मैले भने you had better study for the exam. मैले एउटा सेन्टेन्स लेखेर बुझाउँछु है त तपाईँहरूलाई, यहाँ हेर्नुहोस् त। You had better study for the exam, तिमीले परीक्षाको लागि पढ्दा उत्तम हुन्छ, पढ। अब यो भनेको कस्तो भने it's a good idea, it's a good idea to study or you may fail. पढेन भने त फेल हुन्छ नि फेरि, होइन? हो कि होइन?
हो सर।
रिजल्टको पनि हामी कुरा गर्छौँ क्या विद्यार्थीहरू। यस्तो यस्तो गर्दा उत्तम हुन्छ, अब अलिक बढी फोकस गरेर भन्ने क्या। यदि गरिएन भने केही विपत्ति आउन सक्छ, समस्या आउन सक्छ। सरस्वती भाषामा बोल्दा यसो गर्दा उत्तम हुन्छ, उचित हुन्छ, होइन? उसले मलाई फोन गर्दा उत्तम हुन्छ। ल भन्नुहोस् त।
He had better
He had better
Call me.
Call me.
He had better call me. होइन, मैले उसलाई भेट्दा उत्तम हुन्छ। आफैले पनि भन्नु।
I meet him.
Had better
Better Meet him.
Better meet him. I had better meet him. मैले उसलाई भेट्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ। यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ। प्रसङ्ग बुझ्नुहोस् है, तपाईँ अहिले नर्सरी क्लास पढ्दै हुनुहुन्छ, याद गर्नुहोला। तपाईँ वान क्लास पनि पुग्नु भएको छैन, यो बेसिक क्लास हो। तपाईँलाई मैले अहिले एबिसिडी पढाए जस्तो गरी वाक्यहरू सिकाउँदैछु, भर्ब्सहरू सिकाउँदैछु। तपाईँको एक दिनको क्लास होइन, एक महिनाको होइन, 2 महिनाको होइन, 100 दिनको क्लास हो। त्यो पनि 120 दिन पढाइ हुन्छ। तपाईँ कहाँ पुग्नु पर्ने छ तपाईँलाई थाहै छैन। तपाईँको अहिले स्टार्टिङ हुँदैछ, तपाईँ भर्खरै जन्मिँदै हुनुहुन्छ अङ्ग्रेजीमा, जन्मिनु पनि भएको छैन अझै। तपाईँहरूको क्लास सुरु भएकै छैन। तपाईँको क्लास सुरु हुनै 12-15 दिन लाग्छ, अझै 10 दिन लाग्छ। टेन्स सुरु नभएसम्म क्लास सुरु हुँदैन। पहिला त भर्ब्सहरू हामी पढ्छौँ, सिक्छौँ, सबै मेन भर्बहरू, एक्जुलरी भर्ब्स, मोडल भर्ब्स सबै हामी पढ्नुपर्छ। ओके, यो समस्यालाई हामीले जरैदेखि उखालेर फाल्ने हो विद्यार्थीहरू। यो क्यान्सरलाई हामीले निको पार्ने हो है। Don't worry, I support you. अहिले ब्याकग्राउन्डमा पनि 5जना टिचर हुनुहुन्छ आज। तपाईँ यति धेरै विद्यार्थी हुनुहुन्छ नि, कसरी ह्यान्डल गर्नुहुन्छ भन्नु होला। म जमिन पौडेल पढाउँदैछु, ब्याकग्राउन्डमा 5जना टिचरले तपाईँहरूलाई हेरिराख्नु भएको छ, तपाईँहरूले लेखेको वाक्यहरू। यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ। It's okay, यो गर्नुहोस्, यो गर्दा राम्रो हुन्छ होइन, यसो गर्दा राम्रो हुन्छ। It's okay, it's clear. Do you have any confusion here? Is it okay?
Yes, sir.
Yes, sir.
हजुर।
त्यो अगाडि हामीले पढाएको थियौँ नि, त्यो एडभाइस दिने भनेको जुन पढाएको थियौँ नि सुटको, सुटको र यो पनि त्यस्तै, तर यो चाहिँ स्ट्रङली भयो होइन त?
हो।
के?
यो सुट र यसमा चाहिँ तपाईँको के फरक आउँछ भने नि ma'am, try to understand my point. Should भनेको अलिकति पोलाइट वेमा तपाईँले कसैलाई चाहिँ यसो गर्दा, यसो यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भन्ने सेन्समा जनरल भयो क्या म्याम, जनरल भयो क्या त्यो।
जनरली हामीले भन्छौँ नि म्याम, गरे गर नगरे नगर, केही खासै के सफ्ट र पोलाइट भयो क्या म्याम, not urgent क्या म्याम, बुझ्नुभयो नि, not urgent, बुझ्नुभयो नि, not urgent. तर फेरि एउटा प्रश्न मलाई एकदम मन पर्यो, म वाक्य नै लेखेर बुझाउँछु है त तपाईँको।
Excuse me sir.
यहाँ हजुर।
सर, कम्पेयर गरेर पढ्दा झन् राम्रो होला जस्तो लाग्यो कि सर, मलाई अलिक कन्फ्युज भइरहेको छु।
मैले त्यही सर, तपाईँको ध्यान कता छ? मैले त्यही गर्दैछु, यहाँ हेर्नुहोस्, बोर्डमा हेर्नुहोस् है, ध्यान दिनुहोस्, यहाँ हेर्नुहोस् त। जस्तै तपाईँले, मैले त्यही ल्याउँदैछु, यहाँ हेर्नुहोस् त, you should study है, you should study every day, या तिमीले हरेक दिन पढ्नुपर्छ होइन, अब तिमीले हरेक दिन पढ्नुपर्छ, उचित हुन्छ, राम्रो हुन्छ, पढ्नुपर्छ भन्नुभयो।
पढ्नु।
यो भनेको कस्तो भयो भने नि विद्यार्थीहरू, अलिकति not urgent, पढ्नु चाहिँ पर्छ, त्यति अर्जेन्ट त होइन, सल्लाह दिएको, जनरल एडभाइस क्या, बुझ्नुभयो नि, जनरल एडभाइस के।
जी सर।
अब पढ्नुपर्छ भनियो, हामी जनरली हामीले साधारण तरिका
पढ, पढ्नुपर्छ, पढ भन्ने टाइपले चाहिँ भयो यो।
पढ्नुपर्छ, तिमीले राम्रो हुन्छ पढ भन्ने सेन्समा यो सल्लाह दिन प्रयोग भयो होइन, हुन यो सल्लाह हो, तपाईँले यस्तो गर्नुपर्छ भन्नुभयो होइन, अलि जनरल भयो। अब तर यहाँनिर एउटा कुरा के छ भने नि विद्यार्थीहरू, यहाँनिर तपाईँले कम्पेयर गरेर हेर्दाखेरि you had better दुईवटा प्रसङ्ग आयो, you had better study every day, यसमा के बुझ्नु उत्तम हुन्छ, यदि पढेनौ भने के हुन्छ भन्ने कुरा देखाउँछ कि फेरि यसले।
तिमीले सधैँ पढ्दा उत्तम हुन्छ।
त्यो भनेको कस्तो भने नि, try to understand my point. Had बेटरलाई हामीले स्ट्रङ एडभाइसमा प्रयोग गर्छौँ, यो स्ट्रङ हो कि अहिलेको जनरल हो, सुड चाहिँ यो स्ट्रङ हो। यसलाई हामी किन प्रयोग गर्छौँ भन्दा तपाईँलाई दिएको सल्लाह चाहिँ एकदम राम्रो छ, सल्लाह तपाईँले फलो गर्नुपर्छ, गर्नु भएन भने त्यहाँ समस्या हुनेछ। अलिकति कडा तरिकाले क्या विद्यार्थीहरू, अलिक कडा तरिकाले क्या होइन, गर्नुहोस् आवश्यक छ, अत्यन्तै महत्त्वपूर्ण छ, गर्नुहोस् भन्ने टाइपले, गर्नु भएन भने प्रब्लम हुनसक्छ भन्ने टाइपले आउँदा had better plus verb one. Clear गरौँ दिनेश सर, यो बुझिन्छ, क्लियर छ? सुडमा जनरल, ह्याड बेटरमा स्ट्रङ, बुझिन्छ ब्रदर?
यस सर, बुझेँ सर।
सुडमा जनरल, ह्याड बेटरमा स्ट्रङ है, यो कम्पेयर गर्दाखेरि यसरी
ह्याड बेटर भनेपछि गर्नै पर्छ भन्ने भयो होइन सर?
गर्नै पर्छ भन्दा नि गर, गर्दा उत्तम हुन्छ, गरेनौ भने समस्या हुनसक्छ। अलिक वार्निङ टाइपको क्या सर, अलिक वार्निङ दिए जस्तो गरी होइन, सल्लाह त सल्लाह नै हो, अलिक कडा किसिमले क्या सर है, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर, गरेनौ भने समस्या हुनसक्छ। अब नगर्दा राम्रो हुन्छ, नगर पनि त भन्न जान्नु पऱ्यो नि फेरि
Yes sir.
होइन। हामीले भाषा हो नि त, हामी अहिले इङ्ग्लिस सिकिरहेको होइन, भाषा सिकिरहेको।
Yes.
तपाईँले भाषा बोल्दा कसैसँग त्यसो नगर न, नगर्दै राम्रो हुन्छ, नगर, त्यो गऱ्यो भने समस्या हुनसक्छ, तिमीले त्यो काम नगर्दा राम्रो हुन्छ, नगर्दा राम्रो हुन्छ, तिमी त्यहाँ नजाँदा राम्रो हुन्छ। हेर्नुहोस् त, you had better not go there,
Had better not.
you had better not go there. Sarita had better not come here. Ram had better not talk to his friends. Okay. Manisha had better not start that work. यसो नगर्दा राम्रो हुन्छ, नगर, नगर्दा नै राम्रो हुन्छ भन्ने सेन्समा हो यो अलिक।
You had better not disturb here.
You had better not disturb, होइन? You had better not call me, you can say you had better not call me. नगर्दा राम्रो हुन्छ। Okay, I want to talk to you. म तपाईँलाई झुक्काएर सोध्छु है, एक्टिभ हुनुहोस्। अल्छी विद्यार्थीलाई कसरी उठाउनुपर्छ मलाई थाहा छ नि फेरि। ओके, हजुर सर,
सर, एक्सक्युज मी। सर, सुन, यो
हजुर
ह्याज र अथवा
भन्नुहोस् सर, क्लियरली भन्नुहोस् न आफ्नो समस्या। Sorry, yeah please.
सुन्नुभयो?
Gokarna sir, I'm not getting you. मैले सुनिरहेको छैन हजुरलाई। Okay, Khadka Thapa, I want to ask you. Khadka Thapa, okay, तिमीले त्यो काम गर्दा उत्तम हुन्छ।
Sir, you had to better work, do that, do that.
You had better do that work. You had better do that work. उनीहरू यहाँ आउँदा उचित हुन्छ।
They had better come here.
They had better come here. तिमीले उसलाई नभेट्दा राम्रो हुन्छ।
You had not better meet them.
You had better, what do you say? You had better not Meet him.
Meet him.
Negative sense. You had better not meet him.
Meet him.
नगर्दा राम्रो हुन्छ। हामीलाई नेपाली आउँदैन भने केही पनि आउँदैन है विद्यार्थीहरू। संसारको जुनसुकै भाषा सिक्नुहोस्, नेपाली भाषा आउँदैन भने नसिक्नुहोस्। किनकि हामीले नेपालीमा के जस्तै अलि सिरियस टोनमा कसैलाई ए बाबु त्यो गर है, त्यो गर्दा राम्रो हुन्छ, मैले मेरो छोरीलाई बोलाएर भने नानी होमवर्क चाहिँ गर्नु पऱ्यो, भोलि स्कुल हो नि त, फेरि होमवर्क गरेन भने त मलाई फोन आइहाल्छ, म त गइहाल्छु होइन, अनि कस्तो ड्याडी हो यत्रो विद्यार्थी पढाउने होमवर्क चाहिँ नगराउने होइन, फोन आउँछ तिमीले होमवर्क गर्नुपर्छ है। हो मैले त्यहाँ के भने तिमीले होमवर्क गर्दा राम्रो हुन्छ गरिहाल भने अलिकति बढी स्ट्रङली मैले अलिकति फोकस गरेर गर, गर्नै पर्छ, गर्दा उत्तम हुन्छ, उचित हुन्छ, गरेन भने केही समस्या हुनसक्छ है। त्यो सेन्समा हामी ह्याड बेटर प्रयोग गऱ्यौँ। यसो गर्दा उत्तम हुन्छ, उचित हुन्छ, अब नगर्दा राम्रो हुन्छ, नजाँदा राम्रो हुन्छ, नलेख्दा राम्रो हुन्छ, यो नगर्दा राम्रो हुन्छ, त्यो न तिमी त्यहाँ न, अब सल्लाह दिएकै हो कि यो पनि फेरि कसैलाई तपाईँले यसो नगर्दा राम्रो हुन्छ, त्यसो नगर्दा राम्रो हुन्छ, नगर, नगरेकै ठिक छ, नगर्दा राम्रो हुन्छ, यसो नगर्दा राम्रो हुन्छ, त्यसो नगर्दा राम्रो हुन्छ, नभेट्दा राम्रो हुन्छ होइन, it's okay, it's okay, नगर्दा राम्रो हुन्छ, नजाँदा राम्रो हुन्छ, ओके। यसमा गाह्रो केही पनि छैन है विद्यार्थीहरू। ह्याड बेटर प्लस not, राम्रोसँग हेरिस्यो है। A for apple, B for ball जस्तै क्लास हो यो। यो क्लासको नाम मैले एबिसिडी क्लास भनेर राखेको छु। यो बेसिक क्लास हो नि त, यो एबिसिडी पढे जस्तै छ क्या, यहाँ सजिलो हुन्छ क्या यो, तर प्र्याक्टिस गर्नु पर्यो। अब तपाईँले इमेजिन गर्नुहोस् न, यसो नगर्दा राम्रो हुन्छ, त्यसो नगर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, नगर, नगर्दा नै राम्रो हुन्छ, त्यो सेन्समा हामी प्रयोग गर्छौँ है। तपाईँले फेरि अलिकति सिरियस टोनमा चाहिँ फेरि के मैले यस्तो गर्दा उत्तम हुन्छ, उचित हुन्छ भनेर सोध्नु पनि पर्यो, माग्नु पर्यो सल्लाह है। हेर्नुहोस् त, had plus subject better plus verb one, like अब तपाईँले अलिकति होइन सिरियस टोनमा अलिक कडा तरिकाले के मैले यस्तो गर्दा राम्रो हुन्छ, had I better go there, के म त्यहाँ जाँदा राम्रो हुन्छ, had plus subject better plus verb one, यसो गर्दा राम्रो हुन्छ। इमेजिन गर्नुहोस्, फिल गर्नु न, कसैलाई सोधेको जस्तै मैले साथीलाई सोधेँ म त्यहाँ आउँदा राम्रो हुन्छ, had I better come there, के मैले तिमीलाई भेट्दा उचित हुन्छ, had I better meet you. मैले सिक्दाखेरि यसरी सिक्थेँ क्या होइन, यसो गर्दा राम्रो, आफूसँग बोल्ने कि had I better do that work, had he better, Yeah had I better learn English language, यसो गर्दा उत्तम हुन्छ, उचित हुन्छ होइन।
Had I better learn English language.
हामीले अलिकति सिरियस टोनमा चाहिँ यसको डब्लुएच क्वेसन हामीलाई चाहिँदैन है, डब्लुएच क्वेसन चाहिँदैन। यो फर्ममा हेर्नुहोस्, भाषामा यो आइरहेको हुन्छ, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, के मैले यस्तो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, त्यो फर्मेसनमा। के मैले उसलाई फोन गर्दा उचित हुन्छ, ल भन्नुहोस्, के मैले उसलाई फोन गर्दा उचित हुन्छ?
Had I better
Had I better call him.
I better call.
Had I better,
Call him.
Had I better call him?
had I better call him, के मैले उसलाई
Had I better meet him?
Phone गर्दा उत्तम हुन्छ, सोधेको क्या, यसो गर्दा उत्तम हुन्छ। इमेजिन गर्नुहोस् न, इमेजिन गर्नुहोस् न, कल्पनाले त्यहाँ पुऱ्याउँछ जहाँ ज्ञानले पुऱ्याउँदैन। Imagination takes you there where knowledge can't. Yeah, it's called question. तपाईँले कसैसँगबाट सल्लाह माग्दै हुनुहुन्छ, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ होइन। Had plus subject, better plus verb one. So
Had I better advice give him. मिल्छ मिल्दैन sir?
had I better give him advice, had I better give him. राम्रोसँग हेरेछु त म्याम, झोकिनु भयो सबैले हेर्नुहोस् है। Had plus subject, यहाँ हेर्नुहोस्, तपाईँको शरीरमा जसरी तपाईँले लुगा मिलाएर लगाउनुहुन्छ नि, म भन्छु स्ट्रक्चरमा फोकस नगर्नुहोस्, तर मिस्टेक भयो भने त भन्नु पऱ्यो नि फेरि है। यहाँ हेर्नुहोस्,
Had I better.
Had I better do this work, had I better do that work, it's okay, it's okay. यसो गर्दा राम्रो हुन्छ, त्यसो गर्दा राम्रो हुन्छ, यो गर्दा उत्तम हुन्छ, उचित हुन्छ, सल्लाह मागे। ल, we are going for a short break र यसपछि हामीले एउटा अनौठो काम गर्छौँ आज, त्यो भनेको सुटकै हो। अङ्ग्रेजीमा एकदम बढी बोलिन्छ नि सुट है, तपाईँहरूलाई लाग्यो होला सरले अब सुड छोड्नुभयो, होइन नि। अब हामी यसपछिको ब्रेक पछाडि सुडकै बारेमा कुरा गर्छौँ, किनकि सुड अलिक बढी स्पोकन इङ्ग्लिसमा बढी आउँछ क्या। Okay, let's take a short break.
Excuse me, sir. Had I better come there मिल्छ?
Had I better come there, that's good. I like it. Thank you.